हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आज फेरि म हजुरमा सेयर गर्नको लागि भिन्डीबाट बन्ने एकदमै मिठो र एकदमै स्वादिलो खालको अचारको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ आफ्नो घरमा भएको सामग्रीबाट एकदमै मिठो र एकदमै छिटो तरिकाले बनाउन सकिन्छ। यसलाई बनाउन जति सजिलो छ खाँदाखेरि त्यति नै मिठो हुन्छ। अब यसलाई बनाउनतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँनिर मैले भिन्डीलाई एकदमै राम्रोसँग पखालेर यसरी लामो लामो गरेर कटिङ गरेको छु। त्यसपछि बोइल गरेको आलुलाई यसरी मैले तासेर यसरी कटिङ गरेको छु। यहाँनिर हरियो फ्रेस मटर, यो पनि अचारमा एकदमै मिठो हुन्छ। एउटा मिडियम साइजको प्याजलाई यसरी कटिङ गरेको छु, दुईवटा हरियो खोर्सानी। त्यसपछि हामीले चाहिन्छ एकदमै अमिलो बनाउनको लागि चुक अमिलो। यहाँनिर मैले आलसको छोपलाई यसरी पिसेर लिएको छु। अब बनाउनुतर्फ जाउँ। बनाउनको लागि यहाँनिर मैले प्यानलाई तताउन राखेको छु। प्यानमा मैले थोरै तेललाई राखेँ। तेल तातिसकेको छ। मैले हल्का यो मटरलाई फ्राई गर्छु। यो चाहिँ फ्रेस मटर हो, फ्राई नगरी यतिकै बनाउँदा नि हुन्छ। म चाहिँ हल्का फ्राई गर्छु। यो चाहिँ फ्राई भएर रेडी भइसकेको छ। अब यसलाई म निकाल्छु। अब मैले फेरि यही प्यानमा थोरै तेललाई राखेँ। तेललाई एकछिन तात्न दिने। तेल तातिसकेको छ। मैले यहाँ चाहिँ 5 फोरनलाई राखेँ। 5 फोरनले अचारलाई एकदमै स्वादिलो बनाउँछ। त्यसपछि हरियो खोर्सानीलाई पनि राखिदिएँ। अब चाहिँ यो मैले कटिङ गरेको भिन्डीलाई पनि यसैमा राखिदिएँ। अब मैले यो भिन्डीमा थोरै बेसारलाई राखिदिएँ। त्यसपछि फेरि चलाइदिने। यो भिन्डीलाई चाहिँ हामीले सफ्ट हुन्जेलसम्म फ्राई गर्ने। भिन्डी यतिको फ्राई भइसकेपछि मैले यो बोइल आलुलाई पनि यसैमा राखिदिएँ। अब चाहिँ 2 मिनट जति यसलाई यत्तिकै छोडिदिने। यो 2 मिनट पनि भइसकेको छ, पाकिसकेको छ। अब यसलाई म निकाल्छु। यहाँ चाहिँ मैले एउटा बोलमा अघि फ्राई गरेको मटरलाई राखेको छु। अब यही मटरमा मैले आलु र भिन्डीलाई यसरी राखिदिएँ। यहाँ चाहिँ मैले यसरी राखिसकेको छु। अब यो चाहिँ आलसको चोप हो, यसमा राखेँ मैले। त्यसपछि कटिङ गरेको यहाँनिर प्याजलाई पनि राखिदिएँ। यहाँ चाहिँ मैले चुक अमिलो ल्याएको छु। हजुरहरूलाई मन पर्दैन भने चाहिँ कागतीलाई पनि लिन सक्नुहुन्छ। चुक अमिलो राखिदिएँ।
त्यसपछि हरियो धनियाँलाई पनि राखिदिएँ। स्वादअनुसार नुनलाई पनि राखिदिएँ। त्यसपछि जिरा धनियाँको पाउडर। सबै कुरालाई राखिसकेपछि यसलाई एकदमै राम्रोसँग अब मोल्नुपर्ने हुन्छ। हल्का यसरी आलुलाई पनि मिच्नुपर्ने हुन्छ, जसले गर्दा एकदमै मिठो खालको ग्रेभी बन्छ। म चाहिँ यहाँनिर थोरै पानीलाई पनि राखेँ। मलाई चाहिँ अलिक ग्रेभी टाइपको अचार मनपर्ने भएकोले थोरै पानीलाई पनि राखेँ। हजुरहरूलाई कस्तो मनपर्छ त्यही अनुसार बनाउनु होला। पानीलाई राखेपछि केही छिन यसरी राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ अचार बनाएर एकदमै खानको लागि रेडी भइसकेको छ। ल हेर्नुहोस् त, हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको अचार यसरी बनिसकेको छ। यसलाई चाहिँ हजुरहरूले खानासँग, चिउरासँग या पुरीसँग जेसँग खाए पनि एकदमै स्वादिलो हुन्छ। एकदमै छिटो र एकदमै मिठो यसरी सजिलैसँग अचार बनाउन सकिन्छ। अब यसलाई चाहिँ म सर्भ गर्नु गइरहेको छु। यहाँ चाहिँ मैले प्लेटलाई लिएँ। यहाँ चाहिँ मैले यसरी सर्भ गरिसकेको छु। ल हेर्नुहोस् त, हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो? यदि मन परेमा लाइक गरिदिनु होला र आफ्नो साथीभाइ फ्यामिलीसँग सेयर पनि गरिदिनु होला। र यस्तै यस्तै मिठो मिठो रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला र छेउमै रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनु होला। यस्तै यस्तै रेसिपीको भिडियो हजुरमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.